ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सदा झैँ आज पनि दैनिक पञ्चाङ्ग, राशिफल, बारबेला आदि सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। कहाँबाट, कुन स्थानबाट र कुन देशबाट हामीलाई सुन्दै हुनुहुन्छ अवश्य पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट मार्फत आफू कुन देशबाट जोडिनु भएको छ समेत लेखेर हामीलाई जानकारी दिन नभुल्नुहोला, ताकि हामीलाई पनि थाहा होस् हजुरले कुन कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ भन्ने कुरा भन्दै आउनुहोस् आजको पञ्चाङ्गबाट आजको दिनको सुरुवात गरौँ। आज मिति 2082 साल पुस महिनाको 18 गते रहेको छ। तदनुसार 2026 को जुन 2 तारिक रहेको छ। त्यसैगरी शक सम्वतमा 1947 रहेको छ, नेपाल सम्वतमा 1146 रहेको छ भने 60 संवत्सरहरूमध्ये सिद्धार्थी नाम गरेको संवत्सर अहिले चलिरहेको छ। त्यसैगरी भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ, ऋतुहरूमा हेमन्त ऋतु चलिरहेको छ। त्यसैगरी आज शुक्रबार रहेको छ भने पौष शुक्ल पक्षको चतुर्दशी तिथि 18:23 बजेसम्म, त्यसपछि पूर्णिमा तिथिको शुभारम्भ हुनेछ। नक्षत्र मृगशिरा नक्षत्र रहेको छ 20:11 बजेसम्म, त्यसपछि आर्द्रा नक्षत्र शुभारम्भ हुनेछ। योगमा शुक्ल योग 13:21 मिनटसम्म, त्यसपछि ब्रह्मयोगको शुभारम्भ हुनेछ। करणमा गरकरण 7:30 मिनटसम्म, त्यसपछि वाणिज्यकरण 18:23 सम्म, त्यसपछि भद्राकरण 5:18 बजेसम्म, त्यसपछि फेरि पुनः बवकरणको शुभारम्भ हुनेछ। आज चन्द्रमा वृष राशिमा रहनुभएको छ 8, 8:30 बजेसम्मको समयसम्म, त्यसपछि गएर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ भने आनन्दादि योगमा मानस योग रहेको छ भने सूर्योदय बिहान 6:57 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 17:19 मिनटमा हुनेछ। तसर्थ दिनमान 10 घण्टा 22 मिनटको हुने जानकारी हजुरहरूमा आज गराएँ। र त्यसै गरी यो भयो दिन विशेषसँग सम्बन्धित कुराहरूमा अब विशेष जानकारी प्रदान गर्दा आज भद्रा 18:23 मिनटदेखि 29:18 मिनटसम्म रहन्छ भने सिन्धुपाल्चोक स्थित जयमन थैपी नारायण मेलाको शुभारम्भ आज दिएको छ भने आउनुहोस् अब आजको बारबेलातर्फ प्रवेश गरौँ। र विशेष गरी आज शुक्रबारको दिन रहेकाले शुक्रबारको लागि बारबेलाले के कस्तो कुराहरू वर्णन गर्छ त? आज विशेष गरी बिहानको समय 6:57 मिनटदेखि 8:14 मिनटसम्म चर समय रहेको छ, जसलाई मध्यम लाभ समयको रूपमा लिन सक्नुहुनेछ भने त्यसै गरी 8:14 मिनटदेखि 9:32 मिनटसम्मको समय लाभ समय रहेको छ भने 9:32 मिनटदेखि 10:50 मिनटसम्मको समय अमृत समय रहेको छ। 10:50 देखि 12:08 मिनटसम्मको समय काल समय रहेको छ भने शुभ समय रहेको छ 12:08 मिनटदेखि 13:25 मिनटसम्म। त्यसपछि गएर रोग समय रहेको छ 13:25 मिनटदेखि 14:43 मिनटसम्म। त्यसै गरी उद्वेग समय रहेको छ 14:43 देखि 16:01 मिनटसम्म भने त्यसपछि चर समय रहेको छ 16:01 मिनटदेखि 17:19 मिनटसम्म। र अब जाउँ रात्रिको बारबेलातर्फ। रात्रिको बारबेलातर्फ प्रवेश गर्दा विशेष गरी 17:19 मिनटदेखि 19:01 मिनटसम्म चर समय रहेको छ भने 19:01 मिनटदेखि 20:43 मिनटसम्म रोग समय रहेको छ। त्यसै गरी 20:43 मिनटदेखि 22:25 मिनटसम्म काल समय रहेको छ भने 22:25 मिनटदेखि 12:08 मिनटसम्म लाभ समय रहेको छ। 08 भनेको 12:08 मिनटदेखि 1:50 मिनटसम्म उद्वेग समय रहेको छ भने 1:50 मिनटदेखि 3:32 मिनटसम्म शुभ समय र 3:32 देखि 5:14 सम्म अमृत समय र 5:14 देखि 6:57 मिनटसम्म चर समय रहेको छ। अब जाउँ आजको लागि सबैभन्दा उत्कृष्ट र लाभदायी समय बिहानको सत्रमा रहेको छ। 8:14 मिनटदेखि 10:50 मिनटभित्रको समय लाभ र अमृत समय रहेको छ भने त्यसपछिको समय सबैभन्दा नराम्रो समय रहेको छ 10:50 मिनटदेखि 12:08 मिनटसम्मको काल समय रहेको छ भने अब रात्रिको विचार गरौँ। रात्रिमा विचार गर्दा सर्वप्रथम लाभ समयको लागि 22:25 मिनट कटेपछि 12:08 मिनटसम्मको समय अत्यन्त शुभ समय रहेको छ भने बिहानीको सत्र अथवा रात्रिको शुभारम्भको सत्रमा 20:43 मिनटदेखि 22:25 मिनटसम्मको समय भने काल समय रहेको छ। तसर्थ यो समय पारेर त्यस्ता शुभ कर्महरू गर्नु हानिकारक हुन सक्छ। अलि सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भन्ने कुरा जानकारी दिँदै आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। विशेष गरी उदयकालिक चन्द्रमाको आधारमा हामीले राशिफल तयारी गरेका छौँ। तसर्थ सर्वप्रथम मेष राशिबाट राशिफल शुभारम्भ गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, वाणी र विशेष गरी पारिवारिक विषयहरू प्रमुख रहनेछन्। शिक्षा क्षेत्रमा स्मरण शक्ति राम्रो रहनेछ भने परीक्षा वा प्रस्तुतिकरणमा सफलता मिल्ने सङ्केत देखाएको छ। व्यवसायमा नगद प्रवाह सन्तोषजनक रहनेछ। स्वास्थ्यमा घाँटी, मुख वा दाँतसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम र वैवाहिक जीवनमा बोलीको संयमता अत्यन्त आवश्यक रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो, शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसै गरी जाउँ वृष राशितर्फ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, आकर्षण र स्थिरता बढ्नेछ। शिक्षा, कला, सङ्गीत तथा व्यापारमा उत्कृष्ट प्रगति हुनेछ। नयाँ योजना सुरु गर्नका लागि अनुकूल समय रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा मिठास बढ्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारी प्रगाढ हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। मिथुन राशितर्फ प्रवेश गरौँ। आज खर्च र एकान्तसँग सम्बन्धित विषय सक्रिय रहनेछन्। शिक्षा वा अनुसन्धानमा गहिरो ध्यान जानेछ, तर अनावश्यक खर्च बढ्न सक्छ। वैदेशिक कागजात वा भिसा प्रक्रियामा गति आउन सक्छ र स्वास्थ्यमा मानसिक थकान वा निद्राको कमी देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक दूरी नआओस् भन्नका लागि विशेष गरी ओम सोम सोमाय नमः यस मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ। त्यसै गरी जाउँ अब कर्कट राशितर्फ। लाभ भावमा चन्द्रमा रहेकाले आम्दानी, त्यसै गरी मित्र सहयोग र सामाजिक प्रतिष्ठा बढ्नेछ। शिक्षा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। प्रेम जीवनमा मित्रताबाट प्रेमको विकासको सम्भावना समेत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। सिंह राशितर्फ प्रवेश गरौँ। कर्मभाव सक्रिय भएकाले आज कामको चाप बढ्नेछ, तर मान सम्मान र उपलब्धि पनि प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक क्षेत्रबाट लाभ देखिन्छ। स्वास्थ्यमा थकान वा रक्तचाप सम्बन्धी समस्या देखिन सक्छ। वैवाहिक जीवनमा समस्याको कमी महसुस हुन सक्छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसैगरी कन्या राशितर्फ प्रवेश गरौँ। भाग्यभावमा चन्द्रमा रहेकाले उच्च शिक्षा, धर्म, कानुन र वैदेशिक यात्रा अनुकूल रहनेछ। गुरु वा विशिष्ट व्यक्तिबाट साथ सहयोग प्राप्त हुनेछ। त्यसैगरी स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा विश्वास र स्थायित्व बढ्नेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो, शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भन्ने जानकारीका साथसाथै अब जाउँ तुला राशितर्फ। अष्टम भाव सक्रिय भएकाले आज मानसिक उतार चढाव देखिन सक्छ। 8 बजे 8:30 बजेसम्म त्यसपछि का कार्यहरूबाट राम्रो र सफलतादायक समयको रूपमा लिन सक्नुहुनेछ। विशेष गरी 8 बजेसम्म गोप्य योजना सफल हुन सक्छ, तर जोखिमपूर्ण निर्णयबाट टाढा रहनु तपाईका लागि उचित हुनेछ। स्वास्थ्यमा पेटसँग सम्बन्धित, रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ भने प्रेम जीवनमा शङ्का र भ्रमबाट बच्नुहोस् र उत्तरार्ध समय पूर्वार्ध समय अशुभ रहे पनि उत्तरार्ध समय शुभ रहने सङ्केत देखाएको छ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी, शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब वृश्चिक राशितर्फ प्रवेश गरौँ। सप्तम भावमा चन्द्रमा रहेकाले प्रेम, विवाह र साझेदारी व्यवसायमा महत्त्वपूर्ण निर्णय हुन सक्छ। नयाँ सम्झौता लाभदायक हुनेछ। स्वास्थ्य सामान्य रहला। जीवनसाथीको सहयोगले मन प्रसन्न रहनेछ। शुभ अङ्कमा 9, शुभ रङमा रातो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहने देखाएको छ भन्दै आउनुहोस्। धनु राशितर्फ प्रवेश गरौँ। षष्ठम भाव सक्रिय भएकाले प्रतिस्पर्धा, सेवा र रोजगारमा सफलता मिल्नेछ। ऋण, विवाद वा शत्रुपक्ष कमजोर हुनेछन्। स्वास्थ्यमा पेट वा कलेजोसँग सम्बन्धित समस्या देखिन सक्छ। प्रेम जीवनमा व्यवहारिक सोच आवश्यक रहेको छ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा तपाईका लागि शुभ रहने देखाएको छ। त्यसै गरी जाउँ अब मकर राशितर्फ। पञ्चम भावमा चन्द्रमा रहेकाले शिक्षा, प्रेम र सन्तान पक्ष अत्यन्त शुभ रहनेछ। विद्यार्थीका लागि उत्कृष्ट दिन रहनेछ भने स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा खुसी र सृजनशीलता बढ्नेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब कुम्भ राशितर्फ प्रवेश गरौँ। विशेष गरी चतुर्थ भाव सक्रिय भएकाले घर, परिवार वा सम्पत्ति सम्बन्धी विषय अघि बढ्नेछन्। घरमै बसेर अध्ययन वा कामबाट लाभ लिन सक्नुहुनेछ। भावनात्मक संवेदनशीलता बढ्न सक्छ। मातृसुख प्राप्त हुनेछ भने विशेष गरी उत्तरार्ध समय अत्यन्त राम्रो हुनेछ पूर्वार्धभन्दा। त्यसैगरी शुभ अङ्क 4, शुभ रङमा आकाशे निलो र शुभ दिशा पश्चिम दिशा तपाईका लागि शुभ रहनेछ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ र विशेष गरी तृतीय भावमा चन्द्रमा रहेकाले साहस, यात्रा, सञ्चार र मिडियाका क्षेत्रमा सफलता मिल्नेछ। व्यापारको विस्तारको सोच सफल हुन सक्छ। भाइ बहिनी तथा इष्टमित्रसँगको सम्बन्धित सम्बन्धहरू सुदृढ भएर जानेछ। शुभ अङ्क 7, शुभ रङमा पहेँलो र शुभ दिशा उत्तर दिशा तपाईका लागि शुभ रहनेछ भन्ने जानकारीका साथसाथै विशेष गरी राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि आजको दिन यहाँको अत्यन्त अनुकूल बनोस् र विशेष गरी यहाँले सोच्नु भए अनुसार, आँट्नु भए अनुसार कार्यमा सफलता पनि मिलोस्, भगवानसँग प्रार्थना। र आज जसको पनि जन्मदिन परेको छ उहाँहरू सबैलाई जन्मदिनको विशेष शुभकामना। र देश विदेश र नेपालका विभिन्न स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्ट मार्फत हामीलाई जानकारी गराउन नभुल्नुहोला भन्दै हाम्रो यो कार्यक्रम के कस्तो लागिरहेको छ त्यो पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। र विशेष गरी यो कार्यक्रम अब PSTV Nepal नामक युट्युब च्यानलबाट बिहान 5 बजे अथवा 6 बजेभित्र प्रसारण हुनेछ भने हाम्रो फेसबुक पेज सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक पेजबाट यो त्यही बिहानको समयसम्म तपाईहरूले सुन्न पाउनुहुनेछ भन्दै आजको कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा विशेष सबैलाई धन्यवाद।